सरी हजुरको बुढालाई बचाउन निकै प्रयास गऱ्यौँ तर सकेनौँ भन्दाखेरि सोच्नै सक्दिनँ सर मैले। कसरी मेरो बुढाको लास मैले कतिखेर हेरौँ जस्तो हुने। मेरो बुढालाई कहाँनिर कस्तो अवस्थामा राखिदिएको छ, लास बिचरा पल्टाइदिएको होला होइन। बाटैभरि मनमा कुरा खेल्दै आयो। यही बाटोबाट मेरो बुढो गाडी चढेर गएको मान्छे होइन, अहिले यही बाटोबाट लास बनेर आयो। यही मात्रै मनमा खेल्ने। पछाडितिर हेर्छु, सब देख्छु सेतो बाकसमा, के गर्ने, जिउँदो भइदिएको भए अँगालो हालेर रिसिभ गर्ने बेलामा मरेको लासलाई कसरी त्यो गर्नु। दैवले लगिदियो, प्यारो हुनुभयो दैवको होइन। मेरो छोरीले पहिला के सोचिरहेको रहेछ भने बाबाले चक्लेट पठाइदिनु भएको बाकसमा भन्ने सोचिरहेको रहेछ क्या उसले। बाकस खोलेर त्यो सब देख्दाखेरि छोरी चिच्चाएर कराएर।
आफैले दागबत्ती दिनुभएको?
हजुर हजुर, मैले आफैले दिएको। जल्दै गर्दाखेरि पोल्छ कि ऐया भन्छ कि उसले भन्ने जस्तो लाग्ने क्या मनमा चाहिँ। निर्जीव छ छन त होइन, तर मेरो मनमा चाहिँ त्यस्तो हुने, बिचरा दुख्यो होला जस्तो लाग्ने होइन। नेपाल आर्मीमा त्यति वर्ष जागिरी खाएको मान्छे, उहाँका फोटाहरू हेर्न थालेँ, उहाँका पल्टनमा गरेका तालिमका डकुमेन्टहरू हेर्न थालेँ, उहाँले पाएका उपहारहरू हेर्न थालेँ। मुटुमा ढुङ्गा राखेर हाँस्ने चिज आमा रहेछ क्या। साँझ सुत्दाखेरि छोराछोरीको धड्कन छाम्न लागेँ क्या मैले। अनि झ्यालको सरियामा छोराछोरीको खुट्टा बाँधेर त्यसरी हुर्काएँ क्या मैले होइन। त्यो क्षण सम्झिँदा मलाई यति पिरोल छ नि, कसैले पनि हेरिदिने मान्छे भएन। म मलेसिया देश त मेरो लागि एकदम हेट कन्ट्री जस्तो लाग्छ मलाई।
किन त्यस्तो लाग्छ? म्यामलाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
कहाँबाट आउनुभयो?
हजुर म तुनापायकार जसपुरदेखि।
भनेको दाङ तुलसीपुर अन्तर्गत नै पर्छ।
हजुर हजुर तुलसीपुर। हजुर
हजुरको नाम चाहिँ के हो?
मेरो नाम सीता केसी।
सीता केसी।
हजुर
हामीलाई पोडकास्टमै हेरेर कन्ट्याक्ट गर्नुभयो, लामो म्यासेज पनि लेख्नु भएको थियो होइन?
हजुर एकदम। हजुर हजुर
आज तपाईँसँग भेट पनि भयो।
हजुर।
के लाग्थ्यो पोडकास्ट हेर्दै गर्दाखेरि, केही लाग्थ्यो मनमा?
मलाई पनि त्यहाँ गएर केही मनका बहहरू पोख्न पाए हुन्थ्यो, दुःख सुखका कुराहरू गर्न पाए अलि मन हलुको हुन्थ्यो कि भन्ने मनमा चाहिँ इच्छा जागेर नै यहाँसम्म आएँ म आज।
आज के कुराहरू भन्छु भनेर आउनु भएको छ त?
अब मेरो जीवनमा धेरै दुःख सङ्घर्षहरू झेल्दै म यहाँसम्म आइपुगेको छु अहिले। म एकल आमा र एउटा एकल महिला विधवा नारी हो। त्यस कारणले मैले जसरी दुःख सङ्घर्ष बाल्यकालदेखि भोग्दै आएँ र एउटा कुरा दुःखले मलाई कहिले पनि छोडेन क्या सर होइन। बाल्यकालमा मेरो रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 1 भलाचौर भन्ने ठाउँमा मेरो जन्म भएको हो। त्यहाँदेखि मलाई 2 वर्ष 2.5-3 वर्षको बच्चा ट्यापेर मेरो बुवा यहाँ देश आउनुभयो।
तपाईँ चाहिँ घरमा कुन छोरी हुनुहुन्छ?
म जेठी छोरी,
कति बहिनी तपाईँहरू चाहिँ सबै?
हामी 3 बहिनी एउटा भाइ।
तपाईँ जेठी, घरको एउटा पारिवारिक जिम्मेवारी पनि जेठी छोरीले वहन गर्नुपर्ने थियो।
हजुर एकदम हजुर बोकेको मान्छे।
अब जसरी भन्नुभयो बाल्यकाल सबैको त्यस्तै हुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै आफ्नो जीविका अगाडि बढाउने हो होइन?
हजुर हजुर
तर भलै त्यो भोलिको सुखका लागि मान्छेले सङ्घर्ष गरिरहेको हुन्छ नि त।
हजुर हजुर
तपाईँलाई पनि त त्यो थियो, आजको बाल्यकालको सङ्घर्षले भोलि सुखानुभूति होला भन्ने थियो होला।
भोलि हजुर एकल भए तापनि हार खाएर अडिट भएर अगाडि बढिरहेको छु र बढ्ने पनि छु। अनि दुईवटा बच्चा छ मेरो, दुईवटा बच्चालाई पनि मैले जे होस् आजसम्म गरेर यहाँसम्म ल्याएको छु, पढाएको छु, लेखाएको छु। हुर्काएँ, सबभन्दा हुर्काउनु गाह्रो हुन्छ बच्चालाई, हुर्काएर 11-12 वर्षको बनाइसकेँ अहिले। अनि अब अझै पनि अब सङ्घर्ष त जारी नै छ सर, गर्नुपर्छ जस्तो लाग्छ।
अब बाल्यकाल जसरी जीवनयापन गर्नुभयो त्योदेखि चाहिँ तपाईँले अब एउटा हुन्छ नि विवाह गरेर आफ्नो जीवन अगाडि बढाउँछु भनेरै विवाह गर्नुभयो।
हजुर हजुर।
कति वर्षमा बिहे गर्नुभयो?
अनि मैले 21 वर्षमा बिहे गरेँ सर।
21 वर्षमा।
हजुर
के थियो बिहे गर्दाखेरि मनमा सपनाहरू थियो होला नि?
धेरै सपना थियो नि त, अब बिहे गर्यो होइन, नयाँ जीवन अब जिउनुपर्छ, राम्रो सुख शान्ति होला। एउटा मेरो बुढा पनि एउटा जागिरी खाएको मान्छे होइन, अनि एउटा जागिरी हेरेँ र साथसाथै सबै कुरा त्यो गरेर बिहे गरेँ। गरिसकेपछि पनि अब त्यस्तो भइदियो क्या सर होइन। अब
भनेको जागिर भन्नाले केमा?
नेपाल आर्मी हुनुहुन्थ्यो।
नेपाल आर्मी हुनुहुन्थ्यो।
हजुर
कसरी, मतलब भागेरै हो अथवा मागी विवाह कस्तो थियो?
हाम्रो मागी भन्नाले पनि यस्तो फोन कन्ट्याक्टबाट एउटा साथी थियो मेरो सँगै पढ्ने क्याम्पसमा, त्यही साथी मार्फत फोन नम्बर आदान प्रदान भयो। अनि हुँदाखेरि अनि कन्ट्याक्ट गरेर जोडिएको हो।
भनेको जे छोटो समयमै विवाहमा परिणत हुनुभयो।
हजुर छोटो 6-7 महिनाको अन्तरालमा हाम्रो कन्ट्याक्ट भएको, बिहे भएको।
जागिर खाइसक्नु भएको थियो उहाँले?
हजुर, जागिरी उहाँको 8-10 वर्ष भइसकेको थियो जागिरी खाएको, 8-9 वर्ष भएको थियो जागिरी।
अब एउटा जागिरी श्रीमान होइन, आफैले पनि माइतीमा दुःख गरेको मान्छे।
हजुर हजुर, दुःख पाएको मान्छे। अनि मैले के सोचेँ भने म नेपाल पढ्दै गर्दाखेरि म पुलिस हुन पनि गएँ सर होइन। पुलिस हुन नेपालगञ्ज गएँ, अनि म फाल्लेँ, त्यसमा दौडमा फालिएको मान्छे हुँ म। अनि पुलिस हुन गएँ, अनि घरको जिम्मेवारी अगाडिको मान्छे म, अनि छोरा भने पनि छोरी भने पनि अगाडिको जिम्मेवारी लिएको हुन्छ नि त अगाडिको बच्चाले। अनि बुवा आमालाई केही सुख दिन्छु, शान्ति दिन्छु, भोलिका दिनमा एउटा छोरा भएर केही गरेर देखाउँछु भन्ने सोचेर म पुलिस हुन गएँ। अनि गइसकेपछि त्यहाँ पनि भाग्यले साथ दिएन सर, अनि फालिएँ म। फालिसकेपछि म घरमा आएँ। घरमा आइसकेपछि पढाइलाई निरन्तरता दिएँ। फेरि अर्कोचोटि चान्स एकचोटि जान्छु फेरि भनेर बुटोल गएँ, त्यहाँ पनि फाल्ने भएन।
के थियो तपाईँको सपना चाहिँ?
मेरो सपना धेरै ठुलो थियो नि, एउटा देशको सेवा गर्ने होइन, देशमै केही गर्ने, अनि बाहिर विदेश जाने भन्दा पनि म एउटा मूल पानी हो क्या सर, नेपालको जागिरी भनेको एउटा सधैँ आइराख्ने हो नि त। जस्तो थोरै दिने मान्छेले अहिले यो देखा सिकीमा जस्तो जान्छ नि विदेशतिर, अनि सपनाको देश अमेरिका गएर कतिले दुःख पाउनु भएको, अनि हाम्रै रुकुममा पनि हामीले हेरिरहेछौँ धेरै काण्डहरू, यहीँ दाङमा पनि धेरै छ। अनि बिचरा कोही लास बनेर आउनु भएको छ, त्यहीँ लास कङ्गाल नै छ त्यहीँ विदेशमै, कसैको बिचरा फर्केर आउनु भएको, कति पैसा डुबाउनु भएको आफ्नो भएको सम्पत्ति पनि, त्यो पनि त एउटा दुःखदायी हो नि त त्यो पनि होइन। त्यस्तो हुनुभन्दा कोही बाकसमा अब खाडीमा गएर बाकसमा फर्किनुहुन्छ बिचरा होइन, सपना कत्रो बोकेर जानुहुन्छ, त्यस्तो नहोस् होइन, आफ्नै देशमा केही गर्नुपर्छ।
हो। तपाईँको यहीँ देशमा केही गर्छु भन्ने सोच थियो, विशेष गरी त लाउरे भन्ने सपना थियो।
हजुर हजुर, मैले देशमा केही गर्ने, हजुर हजुर, लाउरे बन्ने। अनि पछि पनि मैले लाउरे नै खोजेँ नि त फेरि होइन। अब लाउरे बन्न सकिएन, म लाउरे नै खोज्नुपर्छ भन्ने मेरो एउटा अडिट सपना थियो नि त। त्यो सपनाले गर्दा पनि म देशमै केही गर्छु भन्ने थियो, तर आफूले सकिनँ। त्यही भएर मैले एउटा जस्तो भए पनि एउटा नेपालमै जागिर खाने मान्छे खोज्नुपर्छ भनेर चाहिँ बुढोलाई।
तपाईँलाई नेपाली आर्मी बन्न ठुलो सपना थियो, तर नेपाली आर्मी बन्न सक्नु भएन, तर नेपाल आर्मीसँग बिहे गर्नुभयो।
हजुर एकदमै सकिनँ। हजुर, भाग्यमानी जस्तै लाग्यो सर मलाई त्यस बेला चाहिँ, एकदम भाग्यमानी, म जस्तो भाग्यमानी त कोही पनि छैन जस्तो लाग्यो होइन।
के लाग्यो त्यसपछि चाहिँ?
किनभने चाहिँ मेरो सपना जे थियो त्यही सपना मैले पुरा गरेँ जस्तो लाग्यो। अनि बिहे गरियो, अनि मेरो बुढो पल्टनमा होइन, म घरमा एक्लै। त्यस बेला पनि हामी पहिलाभरि मेरो माइली जेठाजुसँग थियौँ हामीसँगै, अनि जेठाजुसँग हामी छुट्यौँ। छुट्टिसकेपछि म एक्लै भएँ, नानी पेटमा थियो मेरो छुट्टिँदाखेरि, अनि नानी पेटमा हुँदाखेरि छुट्यौँ, अनि एक्लै भएँ। एक्लै भइसकेपछि त्यो बच्चा जन्माइसकेपछि कति गाह्रो हुन्छ हुर्काउनलाई। अनि फेरि बाबु जन्मियो, बाबुसँग वर्षाउँथ्यो बच्चाहरू, एकदम दुःख सङ्घर्षका साथ हुर्काएँ। अनि मेरो कहानी धेरै लङ छ, लामो छ, मेरो एकदम दुःखको कहानी छ सर होइन। एउटा घरमा एकदम दर्दनाक अवस्था थियो, जिरो लेभलको मान्छे हो म होइन। पहिला मेरो सिन्दुर हाल्ने पैसा थिएन क्या सर मेरो बिहे गर्ने बेला, बुढासँग अलिक खानेपिने बानी होइन, एउटा सिन्दुर हाल्ने पैसा पनि थिएन होइन। त्यो लेभलबाट हजुर जागिरी हुन्थ्यो, पैसा चाहिँ नबचाउने क्या, अलिक खाइहाल्ने बानी होइन।
उहाँ त जागिरै हुनुहुन्थ्यो नि त।
त्यस बेला तलब नै धेरै कति थियो र थिएन त, धेरै थिएन। त्यस बेला 10-12 हजार तलब थियो। अनि त्यो पैसा नै कता हो कता के लापत्तै हुने क्या, त्यो पैसा थाहै नै कता खर्च भइहाल्ने। अनि एकदम केही थिएन, जग्गा पनि धेरै थिएन। अनि पछि बुढो शान्ति सेना जानुभयो। शान्ति सेना गइसकेपछि अलिकति जग्गा जमिन जोडियो। त्यही गर्दा गर्दा अलिअलि गर्दा थोपा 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 गर्दा समुद्र जति अलि जसै अरूको आश र भरमा बाँच्ने जस्तो चाहिँ अलि त्यो छ, त्यही हो सर।
उहाँसँग कति समय बस्नुभयो सँगै?
हामी 9 वर्ष बस्यौँ बस्नलाई होइन, उता पल्टनमा घरमा गर्दा 9 वर्ष उहाँसँग बिताइयो।
श्रीमान अहिले हुनुहुन्न।
हजुर, उहाँको मलेसियामा डेथ भयो। जागिरी 18 वर्ष पुगिसकेको थियो। अनि उहाँले मलाई जागिरी खान कति पनि मन छैन, म निस्किन्छु भन्न थाल्नुभयो। मैले धेरै कर गरेँ सर उहाँलाई जागिरी खुवाउनलाई, अझै पनि बस्नुहोस् त्यहीँ होइन, जागिरी गर्नुहोस्, जागिरी जस्तो ठुलो केही पनि छैन, छोडिदिनुहोस्, विदेश भन्ने यस्तै हो भनेर धेरै विनम्र अनुरोध गरेँ, तर पनि उहाँले मान्नु भएन।
के थियो उहाँको चाहना चाहिँ?
उहाँको चाहना म त्यहाँबाट निक्लेर विदेश जाने, अलिक धेरै पैसा कमाउने, बाबु नानीको भविष्य राम्रो बनाउने, एउटा घर बनाउने उहाँको सोच थियो, त्यही थियो। हजुर
त्यहाँबाट बिदाई हुँदाखेरि तपाईँको पनि त सपना हो नि आर्मी बन्ने।
एकदम। हजुर,
अब श्रीमान चाहिँ पेन्सन रिटायर हुँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ मनमा के के आएको थियो तपाईँको चाहिँ?
मैले त अब ठिकै छ, अब निस्किनुहुन्छ भने पनि ठिकै छ होइन, अब निस्केपछि राम्रो देश विदेशमा जानुहुन्छ, भोलिको दिनमा राम्रै होला, होइन, यहाँको अलिअलि आएको पेन्सनले हामीले घर खर्च चलाउँला, उहाँले ल्याएको पठाएको पैसाले अलिअलि सेभ गरेर केही हुन्छ कि भन्ने आश थियो। तर एउटा छोराछोरीको सुनौलो भविष्य र परिवारको सुनौलो भविष्य खोज्दै परदेश गएको मान्छे, आकाशमा एउटा जहाजमा उडेर गएको मान्छे एउटा बाकसमा आउँदाखेरि कसको मन रुन्न र सर होइन। एकदम भावुक हुन्छ सर, मन सम्झिँदाखेरि एकदम भक्कानो फुट्छ होइन। एउटा यति सानो कलिलो उमेरमा एउटा श्रीमान गुमाउनुको पीडा होइन, जो तोही नारीले सहन सक्दैन नि त सर होइन। एकदम एकदम साहस लिएर एकदम मनलाई एकदम ढुङ्गा जस्तो बनाएर अगाडि बढिरहेको छु। एक हप्ताको ट्रेनिङ लिएको थियो उहाँ पनि। अनि मेडिकल गऱ्यो, ल म पास भएँ बुढी, ल ठिक छ मेरो राम्रै छ। समुद्रको टापुमा बिचमा रहेछ कम्पनी पनि, खानपिन केही पनि पाइँदो रहेछ, राम्रो रहेछ, पैसा सेभिङ हुने भयो भनेर भन्नुभएको थियो। अनि मेरो एकजना मामा जागेश्वर ओली भन्ने तुलसीपुरको मेन पावर मामा हुनुहुन्थ्यो, त्यहाँले नै उहाँलाई पठाउनु भएको हो। अनि उहाँसँग पनि कन्ट्याक्ट जे होस् राम्रै भइरहेछ। सबभन्दा पढाइभन्दा ठुलो केही रहन्छ बुढी, बच्चा बच्चीलाई राम्रोसँग समय देल, पढाइ एकदम महत्त्वपूर्ण रहेछ। मलाई यहाँ आएर बल्ल थाहा भयो। अनि किनभने चाहिँ यहाँको मलय भाषा पनि अलि अप्ठ्यारो हुँदो रहेछ, म इङ्ग्लिस ल्याङ्ग्वेजमा अलिकति फोकस गरिरहेको छु। अनि उहाँबाट पठाइदियो नि त मलाई स्क्रिनसट गरेर यहाँ केही कुराहरू त्यो पढ्ने मिनिङहरू पठाइदियो भन्नुहुन्थ्यो, मैले यहाँदेखि पठाइदिन्थेँ। अलिअलि घोक्ने प्रयास गरिराख्नु भएको थियो। त्यही क्रममा उहाँको बाहिर ड्युटी थियो, यस्तै रोडमा त्यो गाडीहरू इन्ट्री गर्ने, अनि त्यस्तैमा ड्युटी थियो। अनि एकदम गर्मी लास्टै, अब मलेसियाको गर्मी धेरै हुँदो रहेछ फेरि हुँदाखेरि पनि। अनि चिलचिल चिलचिल पसिना शरीरबाट आएको होइन, अनुहारैभरि पसिनै पसिना भएको। अनि भिडियो कल गर्दाखेरि देखाउनुहुन्थ्यो मलाई, गाडी इन्ट्री गर्न जानुहुन्थ्यो फेरि आउनुहुन्थ्यो, त्यस्तै गरेको देखाउनुहुन्थ्यो भिडियो कलमा। सधैँ फोन साँझ 11 बजीसम्म फोन गर्ने, रेगुलर फोन नभएको दिनै हुन्थेन हाम्रो, सधैँ फोन हुन्थ्यो। अनि त्यस्तै चलिरहेको थियो। अनि पैसा पनि एकचोटि पठाइदिनु भएको थियो घर, एकचोटिको स्यालेरी घरमा आएको थियो। अनि आइसकेपछि अनि त्यो पैसा आयो भनेर म कति फुर्र भएको होइन। अब यही त हो नि, हामी महिलालाई पैसा अलिकति बुढाले कमाउनु लाग्यो भने राम्रै लाग्छ नि त जसलाई पनि। अनि त्यही पैसाले अलिक केही गरौँला, भोलि बचत गरेर घर बनाउँला एउटा, अनि केही आफ्नो सुनौलो भविष्य बनाउँला भन्ने धेरै सोच थियो। अनि मेरो बुढाले बच्चाहरूलाई एक मिसे राम्रो स्कुलमा पढाउने, राम्रो स्कुलमा पढाउने भनिराख्नुहुन्थ्यो क्या। बच्चाको चाहिँ एकदम त्यहाँले एकदम सोख, एकदमै टेन्सन गर्ने बढी, बच्चालाई चाहिँ एकदम राम्रो बनाउन खोज्ने, उहाँको संस्कारी बनाउन खोज्ने उहाँको त्यो भावना थियो। अनि त्यही भएपछि अनि 2-3 महिना यस्तै बितिसकेको थियो। अनि मेरो जेठाजु पनि धेरै बिरामी हुनुभयो त्यस बेला, एकदम बिरामी हुनुभयो। अनि त्यहाँलाई आइसियुमा भर्ना गऱ्यो उहाँ लखनऊ। आइसियुमा भर्ना गरिसकेपछि मैले त्यही दिन दिनभरि मलाई फोन गरिराख्नुभयो क्या मेरो बुढाले। दिनभरि दिनभरि यसरी गर्नुहुन्थेन, दिनभरि गरिराख्नु भएको किन गर्नुभएको यसरी भन्ने सोच मनमा चाहिँ त्यो जाग्दै जागेन मलाई। अब गर्नुभयो त गर्नुभयो भन्ने सोचेँ। दिनभरि अघि अरू दिनभन्दा त्यही दिन चाहिँ कुरा एकदम गर्न खोज्नुभयो मसँग। ल अहिले एकछिन खाना खाऊ, तिमीहरूले खाना खाएपछि म कुरा गर्छु भन्नुभयो। अनि खाना साना खाएर हामीले अनि फेरि उताबाट फोन आयो, यसरी कुरा गऱ्यौँ। गरिसकेपछि बाबुले कुरा गर्यो, मैले कुरा गरेँ। कुरा गरिसकेपछि ल म अब सुत्छु, भोलि बिहान ड्युटी जानुपर्छ फेरि, ल तिमीहरू पनि सुत भनेर भन्नुभयो। अनि हाम्रो जेठाजु बिरामी हुन्थ्यो, उतातिर मान्छेहरू आइराख्नु भएको थियो जेठाजुको घरमा। अनि त्यहीँ गएर हामी बसिराखेका थियौँ। अनि बाबुले मोबाइल चलाइरहेको थियो मेरो छोराले।
हजुर।
अनि मलाई 11 बजीतिर राति किन यो मनले थाहा पाइसकेको हो कि के हो त्यो मलाई थाहा भएन, मलाई उसको बाबालाई फोन हान्न मन लाग्यो मलाई राति 11 बजीतिर, म उताबाट माइल दाईको घरदेखि फर्किने बेलामा।
हजुर।
अनि बाबुले एमबी सकिसकेको रहेछ। बिहान भयो, मैले बिहान 9 बजीतिर रिचार्ज हालेर फोन हान्दाखेरि उहाँको मोबाइलमा फोन लागेन। नलाग्दाखेरि मैले सोचेँ उहाँको कि एमबी सक्यो कि मोबाइल बिग्रियो, मोबाइल बिग्रिन ला भन्नुभएको थियो, मोबाइल बिग्रियो होला भन्ने सोचेँ। अनि 11 बजीसम्म पनि फोन आएन। अब हाम्रो जेठाजु बिरामी होइन, त्यस्तै त्यहाँको त्यस्तै समस्या होला भन्ने सोचेँ। अनि जेठाजुको बिरामीमा यताउता लाग्यौँ, उतातिर हाम्रो ध्यान गयो। अनि जेठाजुलाई पैसा खोजेर देल पनि भन्नुभएको थियो नि मलाई साँझ। बिहान म पैसा खोज्न हिँडिरहेको थिएँ। अनि जेठाजुलाई पैसा खोजेर दिएँ। अनि दिँदाखेरि एक्कासी फोन मेन पावरबाट फोन आउँदाखेरि अनि जेठाजुको मोबाइलमा आएछ पहिला, मेरो साइलो जेठाजुको मोबाइलमा आउँदाखेरि। अनि मलाई जेठाजुले फोन ल्याएर आउँदाखेरि अनि मैले मेन पावर मामा जागेश्वर ओलीसँग कुरा गर्दाखेरि उहाँले अनि एक्सिडेन्ट भयो, आइसियुमा हुनुहुन्छ जवाइँ भन्ने एक्कासी त्यो गर्दाखेरि म एकदम के भयो के भयो मलाई पुरै रुखबाट खसे जस्तै लाग्यो।
अनि म आफन्तहरू सबै जम्मा हुनुभयो, सबै भयो होइन। मलाई त्यति गर्दासम्म पनि मृत्यु भएको भन्नुभएको थिएन। नभन्दाखेरि अनि मैले जागेश्वर मामालाई फोन गरेर मेरो बुढालाई छाउनीमा ल्याइदिनुहोस्, छाउनीमा ल्याइदिनुहोस् मात्रै भन्ने मात्रै, यही मात्रै आयो मेरो मुखबाट। मैले छाउनीमा ल्याएपछि बुढोलाई बचाउँछु भन्ने मलाई आश भयो नि त। अनि मैले डकुमेन्ट, मेरा डकुमेन्टहरू हालेर मैले मेरो डकुमेन्ट सबै मैले दराज खोलेर डकुमेन्टहरू झोलामा प्याक गरेर म बेतालमा हिँडिसकेको छु त्यहाँदेखि।
घरबाट?
हजुर, घरबाट। अनि घरबाट हिँडेर माथि हाइवेमा आउँदा 5-10 मिनट लागिहाल्छ। अनि आएर हाइवे रोडमा गाडी कुरिरहेको थिएँ नि त, गाडी कुरिरहेको। अनि मेरो सानो जेठाजुले आफ्नो बुहारीलाई पठाउनु भएछ। मलाई त्यो बुहारीले रोकी, नजानुहोस् आन्टी भयो, ए तपाईँ बिसोरमा हुनुहुन्छ अहिले, कहाँ जानुहुन्छ छोडिदिनु भन्दाखेरि जागेश्वर मामाले फेरि फोन गर्नुभयो, नआऊ भान्जी म आउँछु त्यहीँ भन्नुभयो। गाडी लिएर जाँदाखेरि मलाई त्यहाँदेखि रिटर्न लग्दाखेरि मेरो बुढो छैन भन्ने मैले सोचिसकेँ। घरतिर रिटर्न लग्नुभयो नि त मलाई, मेरो बुढो छैन अब जिउँदो छैन भन्ने त्यही सोचेँ। अनि म्यासेज आयो मेरो मोबाइलमा उहाँको साथीबाट, मलेसियाको साथीबाट, त्यो गाडीमा सँगै काम गर्ने साथीबाट फोन म आउँदाखेरि मलाई अनि सरी हजुरको बुढालाई बचाउन निकै प्रयास गऱ्यौँ तर सकेनौँ भन्दाखेरि म एकदम अनि बेहोस तालमा भएँ म। अनि अब यति भयो कि मलाई त्यस बेला पीडा, सायद संसारमा त्यति पीडा त कसैलाई छैन होला जस्तो लाग्थ्यो क्या त्यो दिन सम्झिँदाखेरि। अब लास ल्याउने भन्ने कुरामा गयौँ होइन, कसरी मेरो बुढाको लास मैले कतिखेर हेरौँ जस्तो हुने, कतिखेर रात पऱ्यो भने मेरो बुढालाई कहाँनिर पल्टाइदिएका होलान् विदेशको ठाउँमा होइन। मलाई त त्यो आइसियुमा राखेर यति सुरक्षितसँग राख्छ भन्ने थाहा भएन नि त त्यस बेला होइन। कहाँनिर मेरो बुढालाई कहाँनिर कस्तो अवस्थामा राखिदिएको छ, लास बिचरा पल्टाइदिएको होला होइन, कस्तो होला भन्ने मेरो मनमा चाहिँ एकदम त्यो जागिराख्ने क्या। रात भयो भने त्यही कुरा मनमा बिरोलिराख्ने, त्यही कुरा खेल्ने बढी। कुनै बेला मैले हार खानु हुँदैन, मेरो बच्चा छ, दुईवटा बच्चा छ, यिनको लागि पनि मैले गर्नुपर्छ भन्ने सोचेँ। कुनै बेला फेरि जिन्दगी नै सकियो अब होइन, मेरो अब घरको छानो नै उड्यो होइन भनेपछि म बाँच्नु उचित छैन जस्तो पनि लाग्यो क्या मलाई। तर कुनै बेला फेरि छोराछोरीको मुख हेर्छु, दोहोरो मन हुने क्या मेरो, एकोहोरो मन, ठ्याक्क उल्टिने मन, फेरि बिसोर भइहाल्ने कुनै बेला। सायद म डिप्रेसनमा जाने मान्छे हुँ होइन, तर पनि एउटा सन्तानको लागि आफन्तले सम्झाएको कारणले, सबैले सम्झाएको कारणले गर्दा म अहिले यो ठाउँमा छु।
कति समय पछाडि आयो लास चाहिँ?
9 दिन पछाडि हजुर, हाम्रो नेपाल आर्मीदेखि उतातिरबाट पनि प्रोसेस भयो। अनि मेन पावर पनि आफ्नै मामा होइन, अनि उहाँको एकाउन्टेन्ट बोस पनि नेपालकै हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा लास छिटो आउन सफल भएको छ। 9 दिनमा लास आएको, हामी काठमाडौँ नै लिन गएको हो म। काठमाडौँबाट जब त्रिभुवन विमानस्थलबाट लास बुझ्दाखेरि यति भयो कि सर होइन, त्यो क्षण सम्झिँदाखेरि मलाई त्यो विमानस्थलमा जान मनै लाग्दैन। सेतो बाकसमा होइन, यस्तो हुन्छ नि के भन्छ त्यसलाई, त्यसमा गुर्काएर ल्याउँदाखेरि एकदम झस्के क्या, आफ्नै बुढाको लास देख्दा झस्केँ म होइन। यति सानो बाकसमा कसरी मेरो बुढा अटाएको होला जस्तो लाग्ने क्या मलाई। अनि रातभर त्यहाँ गाडीमा लास हाल्नुभयो, दाईहरूले हाल्नुभयो। अनि राति त्यो लास ल्याउँदै गर्दाखेरि मलाई बाटोमा हेर्छु, पछाडितिर हेर्दाखेरि ठ्याक्क लास देखिहाल्ने क्या, सेतो बाकसमा लास देखिने। त्यो लास देख्दा आफै झस्किने म, फेरि झसक झसक झस्किने म।
जुन एयरपोर्टबाट सपना बोकेर विदेश जानुभयो, त्यही एयरपोर्टबाट फेरि
हजुर, हजुर, लास बुझ्दाखेरि साह्रै मन दुख्यो सर। हजुर,
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यस बेला 30 वर्षको।
30 वर्षमै तपाईँको सिन्दुर पुछियो।
सिन्दुर पुछियो। हजुर। मैले सोचेँ कि ए भगवान्, मेरो बुढो यसरी शव अहिले बनेर आयो होइन, तर मेरो छोरालाई छोरीलाई विदेश पठाउन नपरोस्। सानो मन भइदियो क्या मेरो, सानो मन, मेरो आफन्त कोही विदेश नजाओस् जस्तो लाग्यो, नेपालमै केही गरोस्, विदेश चाहिँ कोही जान नपरोस्। यसरी एउटा सपना देखेर गएको श्रीमान यसरी बाकसमा फर्किँदाखेरि मेरो मन त सानो सानो हुँदै गयो क्या सर।
नेपालमा त्यत्रो लामो समय जागिर खाएको मान्छे अब त खुसी साटेर परिवारसँग बसेको भए यस्तो हुन्थेन भन्ने सोच आएन?
हजुर, लाग्छ, पैसाको पछि नदौडेको भए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर म भन्छु, सबैलाई भन्छु कि पैसाको पछि नदौडिनुहोस्। पैसाको पछि दौडिँदा आफ्ना खुसी रहरहरू सबै मर्दा रहेछन्, आफ्नो सुनौलो भविष्य पनि मार्नु पर्दो रहेछ।
अहिले म यो स्थितिमा छु नि त, पैसा भनेर नदौडेको भए, सायद बुढालाई यहीँ बस्न दिएको भए, हामी एक आपसमा सुख दुःख साटेको भए राम्रै हुन्थ्यो जस्तो लाग्छ सर।
नेपालको जागीर छ नि, 18 वर्ष देशको सेवा गरेर
हजुर हजुर
पेन्सन रिटायर भएको तपाईँको श्रीमान विदेश जानै पर्ने बाध्यता थियो?
हजुर। त्यस्तो बाध्यता पनि होइन, देखासिकी अहिलेको यो छ नि त पछिल्लो चरणमा, उसले यस्तो गर्यो हामीले पनि गरौँ न त भन्ने देखासिकीले चलिरहेको होइन। यसैले गर्दा कैयौँ नेपालीहरूले ज्यान गुमाउनु परेको छ परदेशमा। देखासिकी नै भन्छु सर मैले त। हजुर, त्यही नै हो।
यस्तो यस्तो नियति चाहिँ अरूले भोग्न नपरोस् भन्ने पनि लाग्छ होला नि त।
एकदमै एकदमै त्यही भोग्छु म। मलेसिया देश त मेरो लागि एकदम हेट कन्ट्री जस्तो लाग्छ मलाई। मलेसिया, सायद मलेसिया गएको मान्छेले अन्यथा सोच्नुहुन्छ होला, नसोचिदिनु होला, तर मेरो लागि चाहिँ मलेसिया भन्दाखेरि मेरो लागि एकदमै हेट कन्ट्री जस्तो लाग्छ।
किन त्यस्तो लाग्छ?
अब मलेसियामा ज्यान गुमायो नि त मेरो बुढोले होइन, त्यही भएर मलेसियामा के रहेछ र त्यस्तो त्यस्तो राम्रो मान्छे के, रोग भन्ने मेरो बुढाको केही नै थिएन, फिजिकल्ली एकदमै राम्रो भएको मान्छे होइन, नेपाल आर्मीमा त्यति वर्ष जागिरी खाएको मान्छे सर होइन।
त्यो एयरपोर्टबाट तपाईँले आफ्नो श्रीमानको लास मैले बाकसमा रिसिभ गरेँ भन्नुभयो, त्यसपछि तपाईँहरूले गाउँ ल्याएर आउनुभयो।
हजुर हजुर, गाउँ ल्याएर आयौँ। यो यही बाटोबाट मेरो बुढो गाडी चढेर गएको मान्छे होइन, अहिले यही बाटोबाट लास बनेर आयो। यही मात्रै मनमा खेल्ने, खालि त्यही मनमा खेल्ने के। पछाडितिर हेर्छु, सब देख्छु सेतो बाकसमा, के गर्ने, जिउँदो भइदिएको भए अँगालो हालेर रिसिभ गर्ने बेलामा मरेको लासलाई कसरी त्यो गर्नु होइन, उसले त देख्दैन, ऊ त निर्जीव छ नि त। कस्तो कस्तो लाग्ने, आफ्नै बुढाको लास देख्दा डर जस्तो पनि लाग्ने के, त्यस्तो हुँदो रहेछ नि त। हजुर, 3 वर्षमा विदेशदेखि आउने अनि काठमाडौँ जाने लिन, बालबच्चा पनि लगेर जाने।
के थियो चाहना चाहिँ?
त्यो गिदी नै अलिअलि झमझम झमझम छुटिसकेको थियो कि यहाँ ल्याउँदाखेरि चाहिँ। अनि घरमा पुर्याउँदाखेरि माथि जब हाम्रो हाइवे रोडदेखि तल गइरहेको छ नि त मेरो घर, हाइवे रोडदेखि तलतिर लग्दाखेरि बुढो हिँडेको, बुढो त्यही बाटो त्यो गरेको एकदम याद आयो मलाई झनै झनै। अनि याद आउँदाखेरि झन् भक्कानो त्यहाँनिर फुट्यो। अनि एकदम त्यति दिनसम्म त मेरो रुन नै मलाई एकदम त्यो गर्ने नै आँसु नै आउँथेन, मेरो आँसु नै बसिसकेको थियो। ल्याइयो, सबै मान्छेहरू जम्मा भएका होइन, रुकुमदेखि मामाहरू, नेपालगञ्जदेखि आफन्तहरू सबै जम्मा भइसक्नु भएको थियो। आफन्तहरू धेरै टाढा टाढाबाट आइसक्नु भएको थियो। मेरो छोरीले पहिला के सोचिरहेको रहेछ भने बाबाले चक्लेट पठाइदिनु भएको बाकसमा भन्ने सोचिरहेको रहेछ क्या उसले।
कति वर्षको छोरी?
त्यस बेला 8 वर्ष 9 वर्षको भइसकेको थियो छोरी। चक्लेट आहा बाकसमा भन्ने सोचिरहेको रहेछ। बाकस खोलेर त्यो सब देख्दाखेरि छोरी चिच्चाएर कराएर ऊ झ्यालबाट ऊ झ्यालमा, घरको पल्ला झ्यालबाट अर्को झ्यालमा जाने क्या। बाबा भइदिएको भए हुन्थ्यो, कोही गाउँघरमा कसैले आएको बेला चक्लेट खाएको बेला देख्दा बच्चाको मन होइन, देख्दाखेरि चाहिँ बाबा भइदिएको भए हामीले पनि यसरी खान्थ्यौँ होला है मम्मी, तिनीहरूले त हामीलाई यस्तो देखाए यस्तो गरे भन्छन् क्या बिचरा बच्चाहरूले। अनि मैले त्यही भएर बच्चालाई केही कुराको अभाव नहोस् भनेर उनीहरूलाई बजारबाट किनेर भए पनि खुवाउने काम गरिरहेको छु मैले।
श्रीमानको लासलाई तपाईँ आफैले दागबत्ती दिनुभएको?
हजुर हजुर, मैले आफैले दिएको। दाह संस्कार गर्ने क्रममा मलाई आफन्तले चुरा फुटाउन, सिन्दुर पुछ्न माथितिर ल्याउनु भयो। अनि त्यही नुहाइधुवाइ गरेर चुरा फुट्दाखेरि र सिन्दुर, मेरो जिन्दगी केही रहेनछ जस्तो लाग्यो त्यस बेला। यति सानो उमेरमा होइन, कस्तो सपना बोकेर आएको मान्छे यस्तो भयो।
सात फेरा लाएर सात जुनी जिउँछु भनेर बाँधिएको सम्बन्ध जब उहाँले लगाइदिनु भएको सिन्दुर पुछ्नुभयो, जब हातका चुरा फुटाउनु भयो, के सम्झिनु भयो त्यति बेला?
हजुर हजुर, टुट्यो। हजुर हजुर, त्यति बेला त जिन्दगी सकियो अब जस्तो लाग्यो। पछि आफन्तहरूले पनि हौसला दिनुभयो। अनि छोराछोरीको माया, अब छोराछोरीलाई साँझ सुत्दाखेरि छोराछोरीको धड्कन छाम्न लाग्यो क्या मैले। अनि बाउ त्यसरी बित्यो, सुतेको अवस्थामा बित्यो नि त बाउ होइन।
किन?
अनि बित्दाखेरि कस्तै त्यस्तै त हुने होइन भन्ने मनमा चाहिँ जाग्ने राति, कतै त्यस्तै त हुने होइन मेरो बच्चालाई पनि जस्तो महसुस हुने क्या, सानो मन भइदिने नि। राति 2-3 चोटि उठेर धड्कन छाम्ने बच्चाको, श्वासमा गरेको कि छैन भनेर, त्यतिसम्म मेरो मन भयो क्या सानो। अनि त्यति सानो मन भयो। अनि त्यति गर्दा गर्दा अनि आज दिन बित्यो, भोलि दिन बित्यो, दिन बित्दै जाँदा मन कठोर पनि हुँदै गयो। अब छोराछोरीको लागि गर्नुपर्छ मैले, उहाँले चाहिँ छोडेर जानुभयो, उहाँको सन्तान छ, उहाँको सम्पत्ति छ, उहाँले गरेका हरेक दुःख छ यहाँ। उहाँका फोटाहरू हेर्न थालेँ, उहाँका पल्टनमा गरेका तालिमका डकुमेन्टहरू हेर्न थालेँ, उहाँले पाएका उपहारहरू हेर्न थालेँ। मेरो बुढाले त यति सङ्घर्ष गर्नुभएको थियो, त्यहाँको लागि पनि मैले गर्नुपर्छ, उहाँको सपना थियो। बिचरा उहाँ मरेर गए पनि म डगमगाउनु हुँदैन, अडिट भएर अगाडि बढ्नुपर्छ। श्रीमानले छोडेर गए तापनि उसको त बच्चा छ नि त, काखभरि बच्चा छ, दुईवटा बच्चा छोडेर छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी छ होइन, सम्पत्तिको ठाउँमा सम्पत्ति छ। बिचरा धेरै गर्नुभएको दुःख चाहिँ मैले गर्नुपर्छ। उहाँले मलाई माथि स्वर्गबाट पनि हेर्नु हुन्छ भन्ने मलाई आश एकदम जाग्यो। स्वर्गबाट मलाई हेर्नुहुन्छ होला जस्तो लाग्थ्यो।
त्यसपछि आशा पलायो, सङ्घर्ष गर्नुपर्छ भन्ने लाग्यो।
हजुर हजुर, सङ्घर्ष एकदम सङ्घर्ष गर्नु पर्दो रहेछ, सङ्घर्ष बिना त जीवन नै होइन जस्तो लाग्न थाल्यो।
साथमा छोराछोरी छन् र पनि श्रीमानको अभाव त खट्किन्छ होला नि त।
हजुर, एकदमै खट्किन्छ नि सर।
याद आयो भने के गर्नुहुन्छ?
याद आयो भने उहाँको फोटो हेर्छु, मैले फोटो हेर्छु अनि तुलसी मैरमा बत्ती बालिदिन्छु, उहाँको सम्झनामा केही मिठो कुराहरू चढाइदिन्छु।
अब त तपाईँको सन्तान पनि ठुला भयो नि है, जे होस् एक लेभलको भनौँ न।
हजुर, अब अझै पनि बुझ्ने त्यति त भएन सर, तर पनि अहिले 11 वर्ष, 10-11 वर्षका।
कति वर्षका छन्? अब ती दुई सन्तानलाई तपाईँले पढाइरहनु भएको छ, कसरी जीविका चलाइरहनु भएको छ त?
हजुर, पढाइरहेको छु। त्यही अलिअलि पेन्सनबाट घर खर्च अनि बाख्रा पालिरहेको छु, बाख्राबाट खेती पनि आफै, बारी पनि आफै, सबै एक्लै आफै गर्छु।
अब के छ ती छोराछोरीलाई के चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने छ एउटै आमाको मनमा चाहिँ?
एउटा असल मान्छे, संस्कारी बच्चा होइन, संस्कार सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई। बच्चाको पढाइ सँगसँगै संस्कार पनि चाहिन्छ, त्यसैले संस्कारी होस्, इष्टमित्र चिनोस्, पढेर ठुलो जागिर खानुपर्छ भन्ने पनि छैन होइन। एउटा आमाको भावना बुझिदियोस्, भोलिको दिनमा आमाले यसरी दुःख गरेर यसरी पढाइ लेखाइ गरेर मलाई यतिसम्म यहाँसम्म ल्याएको त मेरो आमाले हो, बाबाले छोडेर जानुभयो, बाबाको त्योमा मम्मीले गर्नुभयो, बाबाको ठाउँमा सबै मम्मीले गर्नुभयो भनेर भोलिका दिनमा त्यो गरिदियो भने चाहिँ त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
आमा भन्ने शब्द आफैमा कति प्रिय छ है।
एकदमै आमा भन्ने दुई शब्द आमाको त बयानै गर्न सकिँदैन सर,
आमा बन्न सजिलो रहेछ कि भन्न सजिलो?
भन्न सजिलो नि, आमा बन्नु धेरै गाह्रो। मैले पहिला मेरो आमालाई भन्थेँ क्या कि पैसा माग्दाखेरि नदिएपछि यस्ता आमा हुन्छन् भनेर धेरै वचन लगाउँथेँ। अहिले मलाई खट्किन्छ त्यही वचन नै, एकदम खट्किन्छ बेला बेलामा। आमा भन्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ होइन। म त मेरो आमालाई एकदम हृदयदेखि एकदम सम्मान गर्छु, माया गर्छु। अब धेरै मिस गर्छु मेरो आमालाई, मैले माया गर्छु। एउटा सन्तानले जिउँदो सदासम्म आमा बुवालाई, जिउँदो भगवान् हुन् आमा बुवा भन्ने होइन, जिउँदो हुँदासम्म गरून् होइन। मरेपछि कठै मैले यस्तो गर्न पाइनँ, मेरो बुवालाई मेरो आमालाई यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ कुनै सन्तानमा त्यो नजागोस्, जिउँदै हुँदा गर्नुहोस् भन्छु म त। जे गर्नु छ बाबुआमालाई, खुवाउनु पर्ने, लाउनु पर्ने, डुलाउनु पर्ने होइन, घुमाउनु पर्ने, जे गर्नु छ सन्तानले जिउँदै हुँदा बाबुआमालाई गरोस् जस्तो लाग्छ।
तपाईँ जब आमा बन्नुभयो दुई सन्तानको, तब लाग्यो आमा भनेको को हो भन्ने कुरा?
हजुर, तब थाहा पाएँ। हजुर हजुर, धेरै मुटुमा ढुङ्गा राखेर हाँस्ने चिज आमा रहेछ क्या। मुटुमा ढुङ्गा राखेर आफूले नमिठो खाएर मिठो खुवाउने नै आमा हो। निस्वार्थ माया भनेको आमाको हो।
तपाईँले बिचमा दुई सन्तानहरूलाई खुवाएर आफू पनि भोक बसेका छन् झन्?
हजुर, छन् मेरो, एकदमै छन्। म धेरै बसेको छु त्यस्तो सन्तानलाई खुवाएर, बच्चा टिफिन बनाउँदाखेरि पनि सन्तानलाई मिठो टिफिन बनाएर मैले रुखो खाना खाएको पनि छ। अझै
के आउँदो रहेछ एउटी आमाको मनमा चाहिँ?
छोराछोरी भोको हुन्छ कि कमजोर हुन्छ कि, एकदमै क्या चिन्ता लाग्ने, टुटाउँछ कि दुब्लाउँछ कि होइन, त्यस्ता त्यस्ता सोचहरू धेरै आउँदो रहेछन् मनमा चाहिँ। सन्तानको माया भनेपछि खै एउटा गङ्गटाले आफ्नो भित्री भएको सबै खोक्रो पारे हुन्छ अरे क्या बच्चाको लागि, गङ्गटाको कहानी जस्तै हुँदो रहेछ आमाको माया।
आफ्नो सन्तान छातीमा टाँसेर आफू रित्तिएर पनि जुन किसिमको मायाले सन्तान हुर्काएको हुन्छ त्यस्तै लाग्छ आमाको जीवन।
हजुर हजुर हजुर, माया हुन्छ, हजुर लाग्छ एकदमै।
अनि छोराछोरीले बाबा खोजिदिउन् भन्ने लाग्छ कि ममै बाबाको माया देखु, केही लाग्छ तपाईँलाई छोराछोरीले के सोचुन् भन्ने?
नै मलाई बाबा अब गइसकेको मान्छेलाई खोजेर पाउने पनि होइन होइन, तर बाबुआमाको माया मैले नै दिन्छु, बाबुआमा नै मलाई सोचे हुन्छ जस्तो लाग्छ मलाई। दिएको पनि छु, दिने पनि छु। अब भोलिको दिनमा अब पाल्लान्, पाले पुण्य मारे पाप तिनकै हातमा छ।
जे गर्छन् भोलिको फ्युचरको लागि अहिले नै सोचेर उसले पाल्दैनन्, उनीहरूले गर्दैनन् भनेर मैले अहिले बिच बाटोमा छोराछोरीलाई लत्ताएर कतै गयो भने त मलाई भोलिको दिनमा पनि त सराप छ नि त उनको आँसुले। बच्चालाई सन्तानलाई चाहिँ म भन्छु कसैले पनि दुःख नदिनुहोस्। जब सन्तान हुन्छ नि भइसकेपछि एउटा आफ्नो 10 महिना गर्भमा बोकेर एउटा दुध पिलाएर काखभरि त्यो गरेर खेलाएको सन्तान हो नि त। त्यही भएर मैले सन्तानलाई जस्तो गर्छ भोलिको दिनमा गर्ला, त्यो सन्तानले त्यो आफै भोग्छ। तर आमाले, कुनै आमाले म जस्तै एकल नारीले छोराछोरीलाई एकदम दुःख दिनुभएको नि त धेरै जसो देखिन्छ। त्यस्तो नगर्नुहोस् भन्छु म। सन्तानको लागि अडिट भएर अगाडि बढ्नुहोस्। एक दिन अवश्य त्यो भगवान्ले कसैले नदेखे पनि भगवान्ले देख्छ जस्तो लाग्छ मलाई।
श्रीमान बितेको नारीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
हजुर हजुर। त्यस्तो फरक चाहिँ म एकल होस् त, यस्तो होस् उस्तो होस् भनेर आजसम्म समाजले चाहिँ मलाई त्यस्तो तिरस्कार चाहिँ गरेको जस्तो लाग्दैन। किनभने म आफैमा अडिट छु कि मैले ठाउँ दिएको छैन नि त। कतै म बच्चा बच्ची छोडेर आज एक रात अन्त बिताइदिने, भोलि फेरि खाना नखुवाएर छोराछोरीलाई भोकै पारेर अन्त टाढै गइदिने गरिदिएको भए त सायद समाजले पनि मलाई छिछि र दूर दूर गर्थ्यो होला होइन। त्यस्तो अझसम्म ठाउँ दिएको छैन। मैले बच्चाको लागि एकदम अघोर प्रयास अनि काममा मात्र निस्किन्छु, निस्के पनि होइन, घरमा एकदम घरायसी कामहरू बढी हुन्छ मेरो गर्ने, त्यही गाउँमै सीमित छु। त्यस कारणले पनि मैले अझसम्म त्यस्तो गाउँ समाजबाट चाहिँ तिरस्कार चाहिँ पाएको छैन सर।
जिन्दगी लामो छ नि है, अब जीवनमा जीवन साथी भन्ने चाहिँ चाहिन्छ पनि भन्छन् नि त होइन?
हजुर, एकदमै लामो छ। हजुर, एकदमै।
बिहे गरौँ खुसी प्राप्त त्यहाँबाट होला भन्ने लागेन?
त्यस्तो लाग्दैन मेरो मनमा। बिहे गरेर एउटा बच्चालाई कान्छो बाउ बनाइदिएर होइन, बिचरा आफ्नो बाउले गर्ने माया र कान्छो बाउले गर्ने माया त धेरै डिफ्रेन्ट हुन्छ नि त सर होइन, फरक त धेरै हुन्छ नि त। त्यही भएर म मेरो सन्तानलाई म कान्छो बाउको वातावरण त्योमा चाहिँ हुर्काउन चाहन्न। म आफै बिचरा उसको त सबै छ नि त मेरो बुढाको होइन, केही नभएको भए, खानै लाउन नपुग्ने भए त म जान्थेँ होला पनि, अब के हुन्थ्यो परिस्थितिले जनाउँथ्यो त्यो। तर त्यस्तो छैन होइन, मेरो बच्चा बच्चीलाई हुर्काएर सम्पूर्ण पराएर गर्न सक्छु भन्ने एकदम आँट लिएर नै म त्यस्तो त्यो कुरातिर चाहिँ गएको छैन सर। हजुर हजुर, दुःख पाउँछ, एकदमै दुःख पाउँछन्, आफूले पनि दुःख पाइन्छ भोलिको दिनमा।
मैले बाटो बिराएँ भने सन्तानले दुःख पाउलान् भन्ने चाहिँ लाग्छ।
त्यो पहिलो त पहिलो भनेको पहिलो हो नि, दोस्रो टालो हालेको त कहिले राम्रो हुँदैन जस्तो लाग्छ मलाई। सबै मान्छे बुझ्ने हुन्छ भन्ने छैन नि, स्वार्थी माया पनि हुन्छ क्या मान्छेको होइन। त्यही भएर माया भन्ने कुरा बुझ्नै सकिँदैन, अर्काको माया पाउनलाई कस्तो हो कस्तो बुझ्न म त्यस्तोमा चाहिँ छैन सर।
एउटा विवाहित चेली हरितालिका तिज आउँदैछ, जीवन त रङ्गिन भएकै सुहाउँछ नि नारीलाई होइन?
हजुर हजुर, एकदमै एकदमै। तिज आएको जस्तो लाग्दैन, तिज त किन आउँछ होला जस्तो लाग्छ क्या।
किन त्यस्तो लाग्छ?
अब हुन्छ नि त, एउटा श्रीमानको लागि व्रत बसेर श्रीमानको आयुको लागि व्रत बस्ने भनेको तिज नै हो। श्रीमान नै छैन भने कसको लागि व्रत बस्नु र कसको लागि त्यो गर्नु जस्तो लाग्छ, रमाइलो नै लाग्दैन त्यस्तो लाग्दैन।
श्रीमान हुँदा व्रत बस्नुहुन्थ्यो?
हजुर, एकदमै। म सानैदेखि व्रत नछोडेको मान्छे, पानी समेत नखाएर व्रत बस्यो भने राम्रो हुन्छ भनेर पानी समेत नखाने मान्छे, त्यसरी व्रत बसेर पनि केही पनि हुँदो रहेनछ जस्तो लाग्छ। त्यो रातो सिन्दुर लगाएर हिँड्न कतिचोटि त झुक्के पनि छु, सिन्दुर लगाउन दुई तिनचोटि हात पनि जान्छ, तर फेरि झस्किन्छु, हो मैले सिन्दुर लगाउनु हुँदैन, त्यस्तो मनमा जान्छ।
तर के कुराले रोक्छ?
मेरो त श्रीमान छैन नि, म त विधवा हो, म लाउनु हुँदैन भन्ने चाहिँ मनमा एकदम आउँछ अनि हात तल झार्छु त्यो।
तपाईँका साथी होलान्, सङ्गी होलान्,
हजुर, एकदमै छन् नि।
श्रीमानसँग सँगै विभिन्न ठाउँमा घुम्न गएको देख्नुहुन्छ होला, के लाग्छ त्यति बेला?
हजुर, मन पिरोल छ नि त्यस बेला। म पनि मेरो श्रीमान भइदिएको भए यसरी घुम्न गइन्थ्यो होला भन्ने अरूलाई देख्दाखेरि त मन त दुखिहाल्छ नि, दुख्छ पनि। हजुर,
के गर्ने त्यस्तो बेला?
के गर्ने, मनलाई एकदम कठोर बनाएर म त एकल छु, भोलि छोराछोरीले घुमाउलान् जस्तो लाग्छ, छोराछोरीको आशमा त्यो कुराहरूलाई बिर्सिनु पर्ने हुन्छ।
अब आशा छ होला नि त छोराछोरीप्रति ठुलो होइन?
हजुर, एकदमै आशा त धेरै बोकिरहेको छु।
धेरैजना आउनुहुन्छ अनि यहाँ छोराछोरी नभएको भए त मैले जीवन कसरी कटाउँथेँ होला भन्ने एउटा त्यो नसोचेको कल्पना गर्नुहुन्छ क्या।
हजुर,
छोराछोरी त्यति धेरै शक्ति हुन्छन्, शक्तिशाली हुन्छन्।
एकदम शक्ति हुँदो रहेछ, अमृत नै रहेछ कि छोराछोरी, अमृत।
कतै जान पर्ने, कसैसँग बोल्नुपर्ने अवस्था आउँदाखेरि नि अलिकति अड फिल हुन्छ, मान्छेले के भन्ला है, म त फलानुसँग बोल्दा फलानुसँग के के लाग्छ।
हजुर लाग्छ नि। गाउँघरमै पनि कसैसँग लोग्ने मान्छेसँग बोल्दाखेरि के भन्लान्, के नराम्रो सोच्छन् कि। पहिला बुढो हुँदाखेरि बेग्लै हुन्थ्यो भने अहिले बेग्लै हुँदो रहेछ, बोल्नै नै डराउने क्या, उसको श्रीमतीले के भन्ला, त्यस्तो यस्तो मनमा चाहिँ आउँदो रहेछ आफै क्या, उसले भन्ला नभन्ला होइन, आफ्नो मनमा चाहिँ त्यो लागिहाल्दो रहेछ।
तपाईँको लागि नि श्रीमान चाहिँ को हुन् जस्तो लाग्छ?
श्रीमान त एउटा जिउने आधार, घरको खम्बा होइन, छानो नै हो श्रीमान त, घरको छानो, ओत लाग्ने छानो।
तर तपाईँले गुमाउनु भयो नि त।
एकदमै मेरो त छानो नै उड्यो नि त। त्यही छानो उडेको छानोमा भित्र पनि बच्चाहरूलाई चिसो तातो हावाहुरी आँधी भेरीबाट जोगाइरहेको छु जसो तसो। त्यसमा चाहिँ आफूलाई एकदम एकदम कठोर मन लिएर अगाडि बढिरहेको छु, चल्छु कहाँसम्म चलिन्छ होइन। अब
तपाईँको घरमा सासू पनि हुनुहुन्न, ससुरा पनि हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ।
हजुर हुनु, हजुर एक्लै छु।
जब श्रीमान गुमाएपछि तपाईँ एक्लो जीवन बिताउनु भयो नि जसरी, केही लाग्थ्यो यो घरको छानो मुनि पनि सासू ससुरा भएको भए वेदना पोख्थ्यो होला आफ्नो?
हजुर हजुर लाग्छ नि, बच्चा बच्ची हेरिदिनुहुन्थ्यो होला।
सुनौ।
त्यो वर्षाउँदै बच्चाहरू हुर्काउन यति गाह्रो भयो मलाई बुढो पल्टनमा होइन, पल्टनको जागिरी अब उसले छोडेपछि घरमा आउने, नत्र भने बिदा कति पाइन्थ्यो र, एक महिनाको बिदा पाइने। त्यसमा पनि धेरै सङ्घर्ष, एउटा घरका झ्यालका पल्ला नभएको पहिला होइन, पल्ला नै थिएन क्या सर मेरो घरको होइन, पहिला एउटा घर जेठाजुबाट बटा लगाएको घर हो, त्यसमा पल्ला नै थिएन। अनि त्यही झ्यालको सरियामा छोराछोरीको खुट्टा बाँधेर, झ्यालको सरियामा दोपट्टा बाँध्ने अनि त्यसमा बच्चाको एउटा खुट्टा बाँधिदिने, त्यसरी हुर्काएँ क्या मैले होइन। त्यो सम्झिँदा मलाई यति पिरोल छ नि, कसैले पनि हेरिदिने मान्छे भएन। अनि त्यस बेला चाहिँ मलाई एकदमै मेरो सासू भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ एकदम मनमा चाहिँ मेरो सासूको याद त्यस बेला आउँथ्यो मलाई।
आफ्नो बच्चा बच्चीहरूलाई बाँधेर कोठामा हुलेर।
हजुर हुलेर त्यो कुनै संस्थामा अब लोन खाएको होइन, त्यो संस्थाको त्यो लोन तिर्न जानुपर्ने, अनि दुई तिन बच्चालाई बोकेर कसरी जाने, कमजोर पनि कमजोर थिएँ नि त म त्यस बेला, बच्चाले दुईवटै बच्चाले त्यो गरेको होइन, कमजोर लास्टै कमजोर। अनि तिनीहरूलाई खुट्टा बाँधेर त्यहाँदेखि आउँदा एउटा बच्चालाई बोकेर लाने, एउटा बच्चालाई चाहिँ खुट्टा बाँधिदिने। अनि त्यहाँदेखि आउँदाखेरि एकचोटि छोरी चाहिँ त्यहाँबाट एउटा ब्ल्याङ्केट त्यो ढोकामा ब्ल्याङ्केट यस्तो तल माथि तल माथि गरेर राखिदिन्थ्यो क्या, ब्ल्याङ्केट ढोका नभएको। अनि त्यो ब्ल्याङ्केट राख्दाखेरि त्यो ब्ल्याङ्केटबाट छोरी त्यहाँदेखि पल्टेर तल भर्याङबाट तल खसिसकेको रहेछ एक दिन त। खस्दाखेरि ठ्याक्क बाहिरको मेन ढोका खोलेर भित्र जाँदाखेरि छोरी त खस्या छ। हतपत छोरीलाई लगेर रुँदै माथि लगेँ, हावा त्यो दिएँ, धेरै त्यो गरेँ, दुध पिलाएँ, बल्ल तल्ल छोरी बल्ल आँखा हेऱ्यो। अनि म जिन्दगीमा अब छोरीलाई छोड्दैन भनेर त्यसलेबाट खुट्टा बाँध्न छोडिदिएँ। त्यतिसम्म सङ्घर्ष गर्दै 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 यहाँसम्म आइपुगेँ।
तपाईँलाई बच्चाहरूको खुट्टामा बाँधेर घरभित्र छोडेर बाहिर निस्किँदाखेरि मुटु दुख्ने थिएन, मन दुख्ने थिएन?
हजुर दुख्थ्यो नि, एकदम मुटु दुख्थ्यो, मनभरि घरमै हुन्थ्यो। उता काम गर्न गए पनि मन चाहिँ घरमै हुने, कतिखेर जाउँला, बच्चा के भयो कि खस्यो कि, एकदम मन त एकदम त्यो हुन्थ्यो नि त। तर भए पनि बाध्यताले गर्दा।
म आमा बन्न सकिनँ कि, छोरीहरूलाई भने जस्तो माया दिन सकिनँ कि, त्यो बाध्यताले गर्दाखेरि भन्ने आउँथ्यो कि आउँथेन?
हजुर हजुर बाध्यताले आउँथ्यो नि, गाली गर्थेँ उसको बाबालाई फोन गरेर, मलाई यतिसम्म दुःख छ, तपाईँले पैसा चिन्ने काम गर्नुहोस् भन्थेँ। अनि एकदम त्यति गर्दै पनि मैले खेतबारी लाउन चाहिँ छोडेन क्या सर, मैले बाख्रा पाल्न छोडेन। छुट्टैदेखि बाख्रा पाल्न लगाएको, बाख्रा पालेकै छु अझैसम्म। कहिल्यै पनि खेतीबारी मैले अध्या दिएन, सधैँ आफै लगाएँ। सङ्घर्ष गर्नुपर्छ, एउटा नारी हुँ म होइन, तर सङ्घर्ष गऱ्यो भने एक दिन अवश्य परिश्रमको फल मिठो हुन्छ भन्ने म एउटा पात्र पनि हुँ। समाजमा गरेर पनि रहेको छु। मेरो समाजमा सबैले मलाई आहा भन्नुहुन्छ, छि भन्ने चाहिँ भएको छैन, यति नै गर्व लाग्छ। सबले मलाई ल ठिक छ, बालराम केसीको बुढी चाहिँ एकदम रहेछ है, राम्रै रहेछ भनेर मेरो बुवा आमालाई सुद्धा प्रशंसा गर्नुहुन्छ, कस्तो छोरी जन्माउनु भएछ, राम्रै जन्माउनु भएछ भन्नुहुन्छ होइन। नराम्रो कम्प्लेन चाहिँ अझसम्म त्यस्तो आएको छैन, तर त्यस्तो कम्प्लेन ल्याउन पनि नपरोस् जस्तो लाग्छ।
तपाईँ जस्तै एकल आमाहरू, एकल नारीहरू धेरै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
हजुर हजुर उहाँलाई मैले के भन्छु भने सङ्घर्ष गर्नु नै ठुलो कुरा हो होइन। अहिले हामी एकल भएर हार खाएर बस्यौँ भने भोलिको फ्युचरको लागि छोराछोरीको फ्युचर पनि बनाउनु छ नि त हामीले होइन। अब कसैको छोराछोरी पनि नहुनु होला, तर पनि हार खानु हुँदैन, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नै जीवन हो। उकाली ओह्राली भन्ज्याङ कठिनाइहरू आउँछन् नै, त्यसलाई सामना गर्दा अगाडि बढ्यो भने नै त्यही नै जीवन हो जस्तो लाग्छ मलाई, त्यही नै जिन्दगी हो। सुनौलो भविष्य अनि आउँछ कि जस्तो लाग्छ।
अब यति लामो कुराकानी भयो होइन, यो लामो कुराकानीका बिचमा हजुरलाई छ नि अब केही छुटेका कुराहरू यो चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने केही छ
हजुर, मैले के भन्छु भने मेरो मम्मी बुवा एक्लै हुनुहुन्छ क्या अहिले।
घरमा?
हजुर, माइत। अनि एउटा सन्तान भएर पनि बिचरा मेरो बुवा मम्मीले 60 61 62 वर्षसम्म पनि अझै सङ्घर्ष गर्दै हुनुहुन्छ क्या होइन। पहाडदेखि तराई आउनुभयो, तराईमा पनि त्यस्तै दुःख, पहाडमा पनि त्यस्तै दुःख। मलाई एउटा घाँसको भारीमा तल भारी डोकामा भारी बोकेर माथि मलाई टाउका माथि राखेर मेरो मम्मीले त्यो उकालोमा गरेको सङ्घर्ष सुन्दाखेरि मेरो मन साह्रै पिरोल्छ होइन।
आज एक्लै छन् ती आमाहरू?
हजुर, एक्लै हुनुहुन्छ। एउटा भाइले अलि टाढा बस्छ, भाइ पनि बुहारीसँगै बाहिरै बस्छ, एक्लै हुनुहुन्छ। एउटा सन्तान भएर पनि हामीले बुवा आमालाई सुख दिन सकेका छैनौँ जस्तो लाग्छ। अब हामी त छोरी मान्छे होइन, अर्काको घरमा जाने जात, बुढेसकालमा सन्तानले हेरेन भने कहिले हेर्ने जस्तो लाग्छ।
बुढो हुनुहुन्छ?
हजुर, 60 62 वर्ष भइसक्नुभयो अब।
बा आमालाई केही भन्न छ यहाँबाट?
एकदम म हुँदासम्म मेरो बुवा आमालाई मैले टाढैबाट पनि हेरिरहेको छु, एकदम मिस गर्छु, माया गर्छु। हरेस नखानुहोस् बुवा आमा, म छु भन्ने एकदम हौसला दिइरहेको छु होइन। सन्तान छोरा भए पनि छोरी भए पनि एउटै हो हुनलाई होइन। सन्तान छोराले मात्रै हेर्नुपर्छ भन्ने त हुँदैन, छोरीले पनि हेरेका हुन्छन्। तर पनि मेरो बुवा आमालाई चाहिँ मैले केही हरेस नखानुहोस्, म छु भन्छु अझै पनि।
तपाईँलाई हेर्ने, तपाईँको स्टोरी सुन्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम कस्तो लाग्छ हजुरले हेरिदिनु होला, माया गरिदिनु होला। म पनि एउटा दुःख पाएको नारी हो, सङ्घर्षको नारी हो। त्यही भएर सबैलाई भन्छु मैले, एकदम जिन्दगी सङ्घर्षमय रहेछ, त्यसैले सङ्घर्ष चाहिँ गर्नु पर्दो रहेछ। तर गर्दा गर्दा धेरै सङ्घर्ष पनि नगर्ने, ठिक्कको क्या, आफूलाई खाना लाउन पुग्यो भइहाल्यो होइन। त्यो कसैले मागेर, कसैसँग मागेर खान नपरोस्, कसैसँग त्यो गरेर लाउन नपरोस् मागेर, त्यति भए पुग्छ क्या।